महासचिवले बोलाउनु पर्ने मिटिङ महासचिवको अधिकार बिनै सचिवले बोलाएर जुन क्रियाकलाप भयो, त्यही हुनाले यो चाहिँ अवैध र अवैधानिक भयो भनेर मैले प्रेस विज्ञप्ति निकालेको। संस्थामा यो हुनु हुँदैन थियो, किनभने दुई चारजनाले मात्रै लिखित सम्झौता गरेर यो संस्थालाई नेतृत्व दिनु भनेको त्यो अवैधानिक मानिन्छ होइन। आरके सरले चाहिँ आफ्नो स्ट्यान्ड लिएर अध्यक्षता गर्नुपर्ने उहाँले थियो, तर उहाँले विधानसम्मत चाहिँ आएको देखिएन। उहाँ दुई चारजनालाई मनाउन नसकेर उहाँले आफ्नो संयम गुमाएर चाहिँ यो क्रियाकलाप गर्नुभएको छ होइन। त्यो चाहिँ अवैध नै छ, वैधानिक मान्दैनौँ हामीले। हामी यसलाई छिटै सुल्झाउन चाहन्छौँ, यसलाई बढाउन चाहँदैनौँ। उहाँहरूले केही गल्ती गर्नुभएको छ, उहाँहरूले यो सुधारेर आउनुहुन्छ भनेदेखि उहाँहरूलाई हामी हाम्रो कार्य समितिले उहाँहरूलाई लिएर अगाडि नै बढ्ने हो होइन। फुट्ने तर्फमा त हामी पनि छैनौँ। अब हाम्रो कार्य समितिको बैठक बस्छ, त्यो बैठकले के भन्छ त्यही अनुसार हामी अगाडि गर्छौँ।
दर्शक नमस्ते, यतिखेर हामी एनआरएनए मलेसियाको अफिसमा छौँ र हिजो 2024 सेप्टेम्बर 7 तारिक भएको बैठकमा जुन किसिमको निर्णय भयो त्यो निर्णयमा असन्तुष्टि जनाउँदै एनआरएनए मलेसियाका महासचिव टीकाराम अधिकारीज्यूले एक प्रेस विज्ञप्ति निकाल्नु भएको थियो, जसको विषय थियो अनाधिकृत बैठक र नयाँ अध्यक्षको अवैध चयन सम्बन्धमा भन्ने वक्तव्य थियो। जुन वक्तव्य विषयमा हामीसँग उठेका प्रश्नहरू र त्यसै गरी सम्पूर्ण जनमानसमा उठेका प्रश्नहरूसँग सम्बन्धित विषयमा यहाँ कुराकानी गर्नका लागि हामी उपस्थित रहेका छौँ र हाम्रो साथमा हुनुहुन्छ एनआरएनए मलेसियाका वर्तमान महासचिव टीकाराम अधिकारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशज्यू।
जो हिजो सम्पन्न भयो बैठक, जसलाई चाहिँ सम्पन्न भए लगत्तै केही समय नबित्दै तपाईँले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभयो र त्यसलाई चाहिँ अनाधिकृत बैठक र नयाँ अध्यक्ष चयन चाहिँ जो अवैध भयो भनेर भन्नुभएको छ, यो कसरी अनाधिकृत र अवैध चयन भयो?
धन्यवाद सबैजनालाई। अब के छ भने गैर आवासीय नेपाली सङ्घ मलेसियाको म वर्तमान महासचिव हो। कुनै पनि कार्यक्रममा बैठक बोलाउने काम भनेर महासचिवको हुन्छ। महासचिवले बैठक बोलाउने भनेर छलफलको विषय राख्दा राख्दै, मैले छलफलको विषय राख्दा राख्दै त्यसको उपर सचिवले मिटिङ बोलाउँदाखेरि मेरो कुनै अस्तित्व हुँदैन। सचिवले मिटिङ बोलाइसकेपछि मैले फेरि कमेन्ट पनि राखेको छु, मेरो अनुमति बिना तपाईँले मिटिङ बोलाउन सक्नुहुन्न, किन यो भयो भनेर मैले कमेन्ट गर्दा गर्दै पनि उहाँहरूले मिटिङ बोलाएर अध्यक्ष चयन गरेर शपथ खानु भएको छ। त्यही हुनाले हाम्रो विधान अनुसार महासचिवले बोलाउनु पर्ने मिटिङ महासचिवको अधिकार बिनै सचिवले बोलाएर जुन क्रियाकलाप भयो, त्यही हुनाले यो चाहिँ अवैध र अवैधानिक भयो भनेर मैले प्रेस विज्ञप्ति निकालेको।
जुन हिजो सम्पन्न बैठकको विषयमा यहाँहरूको भर्चुअल रूपमा ग्रुपमा सबैलाई जानकारी अवश्य पनि भएको थियो, तर पनि उपाध्यक्ष त्यसै गरी चाहिँ महासचिव लगायतका भाइटल पोस्टमा रहेका व्यक्तिहरू पनि उपस्थित रहनुभएको थिएन। यो चाहिँ जुन उपस्थिति नरहनुको कारण चाहिँ यहाँहरूले जानाजान यो चाहिँ अनुपस्थिति हुनुभयो कि तपाईँहरूले पहिले नै यो चाहिँ आफ्नो समय व्यस्तताको बावजुद जनाउँदै गर्दाखेरि पनि यो फोर्सफुल्ली बैठक भयो?
विधान सम्मत मैले अघि नै भनिसकिहालेँ, विधान सम्मत महासचिवले बोलाएको मिटिङमा सबैजना आउनु जरुरी हुन्छ र यो महासचिवले बोलाएको बैठक होइन भनेपछि बुझ्ने साथीहरूले आइदिनु भएन, त्यो मात्रै हो, त्यसमा अरू अन्यथा केही पनि छैन।
अहिले जुन विवाद चुल्लिँदै गइरहेको छ, यो विवादको चाहिँ वास्तवमा पहिले नै एक ढङ्गबाट चाहिँ समाधान भइसकेको भन्दा पनि बुझ्न पनि सक्छौँ कि यो 2023-25 को कार्यकालको अधिवेशन ताका नै दुई प्रत्याशी जो विनोद थापा र राकेश कुमार महतो बिचमा लिखित रूपमा सम्झौता भएको छ कि एक एक वर्षको कार्यकाल अध्यक्ष रहने भनेर, जुन सम्झौता किन यो चाहिँ कार्यान्वयन भएन?
यस्तो छ कुरा, यसमा के छ भने अब त्यो सबभन्दा पहिले त जुन कुराहरू बाहिर आयो, संस्थामा यो हुनु हुँदैन थियो, किनभने दुई चारजनाले मात्रै लिखित सम्झौता गरेर यो संस्थालाई नेतृत्व दिनु भनेको त्यो प्रक्रिया अलिकति अवैधानिक मानिन्छ होइन।
जुन कुरा बाहिर आइसक्यो। अब त्यो कुरा बाहिर आइसकेपछि यसको जवाफदेही त हामीलाई उपाध्यक्ष यहाँबाट मलेसियाको कार्य समितिले उपाध्यक्षमा पोस्टमा आइसिसीको उपाध्यक्ष पोस्टमा चयन गरेर पठाएको Khagendra sir, regional coordinator Hari sir, उहाँहरूले यसको जवाफ दिनुपर्ने हुन्छ होइन। अब बाँकी रह्यो कुरा हाम्रो सम्झौताको। हामीलाई चुनाव समितिका संयोजकले महाधिवेशनमा पहिलो कार्यकाल एक वर्षै विनोद थापा हुने र दोस्रो कार्यकाल आरके महतोले अध्यक्षता गर्ने भनेर हामी सबैले महासंघ शपथै खाएछौँ होइन। त्यो खाइसकेपछि अब यहाँ आउँछ कुरा, विनोद सरको कार्यकाल सकियो, सकिसकेपछि उहाँले राजीनामा पनि दिनुभयो। राजीनामा दिइसकेपछि अब आरके सरले चाहिँ आफ्नो स्ट्यान्ड लिएर कार्यक्षम के अरे अध्यक्षता गर्नुपर्ने उहाँले थियो, तर उहाँले विधानसम्म चाहिँ आएको देखिएन। पहिलो मिटिङमा दुई तिनजना मात्रै थियौँ, त्यो दुई तिनजनाको मिटिङले कुनै निरुपयोग लाउने कुरो भएन होइन। अब अर्को मिटिङमा अब यो अर्को मिटिङले पनि त्यो कुरालाई पारित गर्न सकेन, किनभने अब अध्यक्षता गर्ने हो भनेदेखि अब विनोद सरले वाट्सएप मार्फत राजीनामा दिनुभएको छ। अब वाट्सएप मार्फत दिएको कहिलेकाहीँ अब के अरे यथार्थ नहुन पनि सक्छ। त्यही हुनाले अर्कोचोटि फेरि उहाँलाई नै फोन गरेर अथवा उहाँको लिखित राजीनामा लिएर फेरि बैठक बस्नु भनेर हामीले फेरि अर्को बैठक बसेका थियौँ। तिन पटकको बैठकमा पनि यो खास निरुपयोग नलागिसकेपछि हामीले अब आइसिसीहरूलाई पनि पत्राचार गरौँ, उहाँहरूले पनि त हामीलाई सुझाव दिनुहुन्छ भनेर अर्को मिटिङ राख्ने भनेर हामीले त्यो दिनको मिटिङ स्थगित गरिसकेपछि अब अर्को मिटिङ बस्ने भनेर हामी छलफलमै थियौँ। तर छलफलमा हुँदा हुँदा एक्कासी उहाँहरूले फोर्सफुल्ली भन्नु पऱ्यो होला होइन, उहाँले मिटिङ राख्नु भएको थियो, थाहा थियो मिटिङ राखेको, र मैले कमेन्ट पनि गरे हो, मेरो अधिकार हनन भएको छ, मैले राखिआएको मिटिङ किन सचिवले राख्यो भनेर। त्यही हुनाले यो चाहिँ अवैध नै मानिन्छ।
यहाँले यो कुराकानीको दौरानमै तिनवटा मिटिङ पहिले नै यो विषय समाधानको लागि बसिरहेको र चौथो मिटिङ चाहिँ फोर्सफुल्ली भयो भन्ने कुरा तपाईँले जनाउनुभयो। यो तिनवटा मिटिङ अथवा यो चौथो मिटिङ पनि भनौँ, चौथो मिटिङसम्म पनि यो
चौथो होइन, चौथो मिटिङ हामीले मान्दैनौँ। चौथो मिटिङलाई हामीले वैधानिकता दिएको छैन, किनभने कुनै पनि संस्थामा महासचिवले बोलाउने हो। महासचिव छैन भने महासचिवले अधिकार दियो भने सचिवलाई, अथवा महासचिवले अधिकार बाहिर गयो, मिटिङ बोलाउनु पर्ने ठाउँमा नबोलाएर बाहिर गयो भनेदेखि त्यो मिटिङ हुन्छ, त्यो मिटिङ नै गनिँदैन।
र त्यो तेस्रो पटकको मिटिङसम्म पनि जुन तपाईँहरूले प्रयास गर्नुभयो, जुन प्रयास असफल हुनुको चाहिँ मेन कारण अथवा कारक तत्त्व चाहिँ को?
अब मलाई लाग्छ लिडरसिपमा हुनुपर्ने क्षमता त्यही हो। तपाईँ लिडर भइसकेपछि तपाईँको समूहलाई मिलेर लिएर सक्नुहुन्न भनेदेखि मलाई त लाग्छ लिडरसिपको कमजोरी हो भन्ने जस्तो लाग्छ। किनभने त्यहाँ म एज अ महासचिव भएको हुनाले मैले एजेन्डा राख्ने हो, त्यहाँ मैले यो गर्नु त्यो गर्नु अथवा यो पक्ष त्यो पक्ष भन्न मिल्दैन। जे यथार्थ मैले अगाडि राखेको छ, मैले पक्ष विपक्षमा अहिलेसम्म बोलेको छैन। र मलाई लाग्छ त्यो लिडरसिपमा अलिकति संयम नभएको अथवा उहाँले अलिकति मिलाएर लिएर जान नसकेको जस्तो चाहिँ मैले देखेँ।
विवाद अथवा एउटा एक किसिमको चाहिँ अन्यलता जो नहुनु थियो भइसक्यो, सबै सतहमा आइसक्यो। अब यो विवादको समाधान अथवा यो विवाद कसरी सुल्झन्छ तपाईँ महासचिव हुनुभएको आधारमा र एउटा चाहिँ जिम्मेवार व्यक्ति भएको आधारमा?
सर्वप्रथम त यो आउनु नै हुँदैन थियो होइन। जुन आयो हाम्रो के अरे आरके सरले मिटिङ हामी तिजको कार्यक्रमले गर्दा अलिकति व्यस्त छौँ, अलिकति पछि सारौँ न भनेर डिस्कसन चलिराखेकै थियो। तर उहाँहरूले डिस्कसनलाई एका ठाउँमा राखेर उहाँहरूले आफै मिटिङ बोलाएर गरिसकेपछि त्यसलाई त कसरी मान्ने होइन। तर हामी के गर्छौँ भने हाम्रो संस्थामा विधान छ होइन, कुनै व्यक्ति विशेषलाई मानेर माथि गइँदैन। विधानमा जे छ विधान अनुसार हामीले हाम्रो संस्थाको माथि आइसिसी हुन्छ, आइसिसी प्रतिनिधिहरूलाई मैले पत्राचार गरेको छ। यो मिटिङ हुनुभन्दा अगाडि जुन क्रियाकलाप भयो त्यो हुनुभन्दा अगाडि नै मैले आइसिसीहरूलाई पत्राचार गरेको छु। हाम्रो तिनवटा मिटिङले पनि निरुपयोग निकाल्न नसकेको हुनाले तपाईँहरूले केही सल्लाह सुझाव दिनुहोला, ताकि हामी हाम्रो अध्यक्ष पदमा हामीलाई अध्यक्षता हामीले छानौँ र हाम्रो अध्यक्षले दिनुभएको राजीनामा कारवाही होस् र नयाँ अध्यक्षलाई चयन गरौँ भनेर मैले गर्न सकौँ भनेर पत्राचार गरेको छु। त्यो पत्राचार गरेको तेस्रो दिन चाहिँ यो घटना घट्या हो। अब मलाई उताबाट केही निर्देशन आएको छैन, सुझाव सल्लाह पनि आएको छैन। यदि त्यस मेरो पत्राचारको आधारमा कुनै पनि सल्लाह आयो भने हामी कार्य समितिको बैठक बस्छौँ र कार्य समितिको बैठकले के निर्णय लिन्छ त्यो उप हामी जान्छौँ। सकभर हामी यसलाई मिलाउने कोसिस चाहिँ गर्छौँ, कसरी मिल्छ कसरी हुन्छ। संस्थालाई हामी यो यस्तो के अरे किचलो बनाएर चाहिँ राख्दैनौँ, हामी यसलाई समाधान गर्ने कोसिस गर्छौँ।
अब यो यस्तो खालको विवाद, यस्तो खालको चाहिँ समस्याहरू एनआरएनमा यहाँ मात्रै होइन, धेरै देशमा भइरहेको छ, इभन केन्द्रमा पनि भइरहेको छ मुद्दा मामला धेरै कुराहरू। यो किसिमको चाहिँ जुन अहिले परिपाटी छ, त्यो एउटा चाहिँ बिस्तारै एनआरएनको एउटा विशेषतै बन्दै आइरहेको छ। यो बारेमा चाहिँ तपाईँले तपाईँको नजरमा र तपाईँले यो लगभग कार्यकालको चाहिँ एक वर्षभन्दा बढी बिताइसक्नु भएको छ, तपाईँको अनुभवले र तपाईँको चाहिँ विवेकले के भन्छ? यो एनआरएन चाहिँ एउटा राजनीतिक अथवा चाहिँ कुनै चलखेलको कारणले त्यस्तो किचलोमा छ, विवादमा छ या चाहिँ अन्यथा अरू कुनै?
यो अलिकति गहकिलो विषय हो होइन। अब यसमा के छ भने हाम्रो यो एनआरएनएको जति पनि एनसिसीहरू छन् होइन, राष्ट्रिय समन्वय परिषद, उनीहरू चाहिँ आफैमा सार्वभौम छन्। उनीहरूलाई केन्द्रले थिचो मिचो केही पनि गर्न पाउँदैन। हाम्रो के अरे हाम्रो एनसिसीले जे गर्छ उसको आफ्नो कानुन बनाउँछ, आफ्नो तरिकाले चल्छ, आफ्नो तरिकाले बैठक चलाउँछ, आफ्नै छुट्टै विधान हुन्छ। केन्द्रबाट हामी यसलाई हस्तक्षेप कहिले पनि गर्न पनि मिल्दैन। त्यही अनुसार हामी चलिराखेका छौँ। अब रह्यो कुरा केन्द्रमा, अब केन्द्रमा के हुन्छ भने नेपालको राजनीति त्यही छ, त्यसैको असर हल्का हाम्रो गैर आवासीय नेपाली सङ्घ, गैर आवासीय नेपाली सङ्घमा पनि पसेको छ, विभिन्न पार्टी यताउति गएर हुनाले त्यसमा म मुछिन चाहन्न, किनभने त्यो उपल्लो लेभलको कुरा हो, उहाँहरूले आफ्नो ठाउँमा समाधान गर्नुहुन्छ र त्यो कुरालाई लिएर म यहाँ जोड्न पनि चाहन्न, किनभने हामी आफै सार्वभौम छौँ, हामी आफ्नो काम गर्ने। कसैले के गरिरहेछ, माथि केन्द्रमा के भइरहेछ, के खिचडी पाकिरहेछ, दाल पाक्ला के पाक्ला कसो पाक्ला, त्योसँग अलिकति हाम्रो सरोकार त हुन्छ नै, तैपनि हामीले त्यसलाई मध्यनजर नगरी हामी हाम्रो आफ्नो कार्य समितिले कसरी काम गर्ने होइन, हामी मलेसियामा के गर्न सक्छौँ त्यसमा मात्रै ध्यान दिन्छौँ। किनभने गैर आवासीय नेपाली सङ्घको उद्देश्य भनेको नेपालीहरूका लागि नेपाली भन्ने हो होइन। अब मलेसियामा भएको गैर आवासीय सङ्घको उद्देश्य के छ भनेदेखि यहाँ श्रमिकहरू धेरै छन्, हामीले श्रमिकको हितको लागि उहाँहरूको के कार्य कस्तो प्रोग्राम एजेन्डा बनाउन सक्छौँ, के एजेन्डा ल्याउने भनेर त्यसरी चलिरहेको छ। त्यो हुनाले मैले के भन्छु भनेदेखि केन्द्रको कुरा त्यही लेभलमा कार्यान्वयन भइरहेको हुन्छ, उहाँहरूको आफ्नै एजेन्डाहरू हुन्छन्, हाम्रो एजेन्डा आफ्नै छ र हामी आफ्नै सार्वभौम भएको हुनाले हामी कसरी हुन्छ त्यो जुन अहिले घटेको घटनालाई हामी मिलाउन कोसिस गर्छौँ। नहुनु पर्थ्यो त्यो भइसक्यो, त्यो अवैधानिक हो, किनभने हामीले आरके सरलाई अध्यक्ष हुनु हुँदैन कहिले पनि भनेको छैन। तर त्यो हाम्रो मिटिङमा आउँदाखेरि दुई चारजनाले चाहिँ मान्दिनँ भनेको कारणले गर्दाखेरि उहाँ दुई चारजनालाई मनाउन नसकेर उहाँले आफ्नो संयम गुमाएर चाहिँ यो क्रियाकलाप गर्नुभएको छ होइन। त्यो चाहिँ अवैध नै छ, वैधानिक मान्दैनौँ हामीले।
र अब यो विवाद धेरै रूपमा लिएर कुराकानी गरिरहँदाखेरि हाम्रो दर्शक श्रोताहरूलाई पनि निराशा होला अवश्य पनि, यसलाई यहीँ थातिराखौँ। अब तपाईँहरूको जो कार्यकाल 23-25 को लगभग 24 को पनि चाहिँ अन्त्यतर्फ आइसकेको छ, भनेको धेरै कार्यकाल यहाँहरूले बिताइसक्नु भएको छ। यतिन्जेलसम्म यहाँहरूले चुनावी माहौलमा आउँदै गर्दाखेरि जो प्रतिबद्धताहरू चाहिँ पेस गर्नुभएको थियो, त्यो अनुसारको काम के के यहाँहरूले सम्पन्न गर्नुभयो, के के बाँकी छ, आगामी योजना के रहेको छ?
ओके, होइन, हामीले हाम्रा कामहरू धेरै नै थिए, धेरै एजेन्डाहरू थिए। जस्तै यहाँ दुईवटा अध्यक्ष हुनाले दुईटै अध्यक्षले आफ्नो एजेन्डा लिएर आउनु भएको थियो। अब एकजना अध्यक्षको त कार्यकाल समाप्तै भइसकेको छ र उहाँले राजीनामा पनि दिइसक्नु भएको छ। तर अर्को अध्यक्षले चाहिँ आफ्नो अध्यक्षता गर्नलाई अवैधानिक तरिका अप्नाइसक्नु भएको हुनाले अब यसलाई कसरी लिएर जाने थाहा छैन। र पहिलेको अध्यक्षले दिएको जुन हाम्रो प्रतिबद्धता थियो, हामीले यो गैर आवासीय नेपाली सङ्घ मलेसियालाई चाहिँ अरू कसैको अरू कुनै संस्थाको निहितमा रहेर चलाउँदै आइरहेछौँ। हाम्रो मेन उद्देश्य थियो र भनौँ मेरो पनि उद्देश्य थियो यसलाई चाहिँ मलेसियन सरकारको विधान अनुसार वैधानिकता दिने, मेन हाम्रो त्यो थियो। त्यो कार्यमा होमवर्क भइराखेको छ। हामीले दुई तिनचोटि प्रयास पनि गऱ्यौँ, तर उनीहरूले विभिन्न कारण दिएर हामीलाई रिजेक्सन दिएको छ। त्यो उप पनि हामीले गर्दैछौँ। किन त्यहाँ विधानहरू बनाउनु पर्ने हुन्छ, त्यसमा संशोधन पनि हुने कार्य पनि भइरहेछ। त्यहाँको वकिलहरूसँग हामीले बारम्बार पत्राचार गरिरहेका छौँ। सायद हामी छिट्टै नै यसलाई वैधानिकता दिन्छौँ। वैधानिकता दिइसकेपछि हामीलाई अगाडि जान पनि सजिलो हुन्छ। त्योभन्दा अर्को कुरा, हामीले सेल्टर हाउसलाई राम्ररी चलाउने भनेका थियौँ। दुर्घटनावश हाम्रो पहिलेको सेल्टर हाउसमा चाहिँ स्थानीय सरकारले त्यो घर डिमोर्लेज अथवा भत्काएर नयाँ बनाउने भएको हुनाले पुरानो सेल्टर हाउस हामीले छोडेर अहिले सानो सेल्टर हाउसमा बसेका छौँ। यसमा पनि हामीले 4-5 जनालाई दिँदै आएको सेवा जुन बस्ने पीडितहरूलाई दिने सेवा छँदैछ, त्यो छ, तर तत्कालको लागि हामीले यो रोकेका छौँ। अब हाम्रो मेन एजेन्डाहरू यिनीहरू हुन्। हामी यसैलाई क्रमशः अगाडि बढाउँछौँ र हामीले नेपाली पर्यटनलाई मलेसियामा यसलाई धेरै विज्ञापन गर्ने अथवा सबैलाई नेपाल घुम्न जाउँ भनेर यसलाई चलाउने भनेका थियौँ। त्यसलाई पनि हामी निरन्तरता दिन्छौँ अब पछि। र जुन श्रमिकहरूको हितमा हुने कार्यहरू, एक्टिभिटी धेरै गर्ने र सकिन्छ भनेदेखि यहाँ स्थानीय जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई नेपाली सिकाउने, नेपाली परम्परा, नेपाली भाषा, नेपाली लेख पढ्न सिकाउने भन्ने चाहिँ हामी त्यसलाई लिएर अगाडि बढ्छौँ र हामीले यही हो हाम्रो एजेन्डाहरू, यसलाई हामी फलो गरेर अगाडि बढ्छौँ।
एकदम ताजा चाहिँ कार्यक्रम यहाँहरूले पूर्वनिर्धारण गर्नुभएको थियो। आज अथवा 2024 सेप्टेम्बर 8 तारिक दिउँसो 1 बजेदेखि 8 बजेसम्म हुने भनिएको यो निर्धारित समयको यो तीज विशेष कार्यक्रम यही विवादको कारणले सरेको हो या अन्य केही कारण? किनभने धेरैले क्वेसन गरिरहनु भएको छ, प्रचार प्रसार भयो, सबै कुरा भयो कि अब एक दिन अगाडि मात्रै स्थगित भएको छ, यसको कारण चाहिँ?
अब कारण त एक दुईवटा अरू पनि छन्, तर मुख्य कारण चाहिँ यसैलाई मान्दा पनि हुन्छ। किनभने हामीलाई तीज कार्यक्रम गर्ने भनेर हामीसँग 5-6 दिन मात्रै समय थियो। त्यो समयमा हामी दुई फाक भए जस्तो देखियो होइन। केही केही सदस्य साथीहरू चाहिँ अर्को ग्रुप बनाएर जुन क्रियाकलाप गरिराख्नु भएको छ, त्यो दौडमा हामीसँग समय कम भयो र व्यवस्थापन गर्न अलिकति गाह्रो भयो, सकेनौँ। त्यो हुनाले हामीले छिट्टै नै हामी इमर्जेन्सी कार्य समितिको इमर्जेन्सी मिटिङ बोलाएर सकभर हामी छिटै नै हामी यो तीज कार्यक्रमलाई अर्गनाइज गर्छौँ। अहिले टेम्पोररीलाई मात्रै हामीले स्थगित गरेका हौँ।
र अब हाम्रो कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ। अब अन्त्यमा यो हाम्रो वार्तालापलाई समापन गर्नुभन्दा अगाडि तपाईँले भन्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू छुटेको छ भने यहाँले अन्त्यमा फेरि
धन्यवाद, तपाईँहरूले समय दिनुभयो मलाई होइन। के हो तथ्य सत्य के हो त्यो जान्नलाई कोसिस गर्नुभयो, आइदिनु भयो, समय मिलाइदिनु भयो, त्यसको लागि धन्यवाद। के भन्न चाहन्छु भने तपाईँहरूले जे कुरा हो बुझेर जे भनिएको छ त्यसलाई नघुमाइकन जे छ हुबहु राखिदिनु भयो भने सबैलाई त्यो नै राम्रो हुन्छ जस्तो लाग्छ, एउटा कुरा। अर्को कुरा, तपाईँहरूले पनि अहिले आजसम्म संस्थाप्रति माया गरेर नै जुन समाचारहरू सम्प्रेषण गरिराख्नु भएको छ त्यसको लागि धन्यवाद भन्छु म। र हामी यो जुन विवाद छ यो विवाद सुल्झाउनलाई तपाईँहरूले पनि केही उहाँहरूसँग चिनजान छ भनेदेखि पहल कदमी गरिदिनुहोस्। हामी यसलाई छिटै सुल्झाउन चाहन्छौँ, यसलाई बढाउन चाहँदैनौँ। उहाँहरूले केही गल्ती गर्नुभएको छ, उहाँहरूले यो सुधारेर आउनुहुन्छ भनेदेखि उहाँहरूलाई हामी सायद हाम्रो कार्य समितिले उहाँहरूलाई लिएर अगाडि नै बढ्ने हो होइन। फुट्ने तर्फमा त हामी पनि छैनौँ, जो दुविधामा पार्ने हामी पनि छैनौँ। अब हेरौँ, अब हाम्रो आउने कार्य समितिले जे निर्णय गर्छ त्यो चाहिँ मान्य हुन्छ। अहिले मैले बोलिराखेको भन्दा पनि मैले एउटा धारणा मात्रै पेस गरेको हो। अब हाम्रो कार्य समितिको बैठक बस्छ, त्यो बैठकले के भन्छ त्यही अनुसार हामी अगाडि गर्छौँ। हाम्रो गैर आवासीय नेपाली सङ्घ मलेसियाको उद्देश्य चाहिँ नेपाली यहाँ भएको श्रमिकहरूको हकहितमा काम गर्ने हो। हामी त्यो हकहितमा काम गरि नै रहन्छौँ। योभन्दा अन्य त मैले बोल्नुपर्छ जस्तो लाग्दैन। धन्यवाद।
हस्।